दर्शकवृन्द, आज ब्लग बनाउने क्रममा फेरि तपाईँको मोबाइल स्क्रिनमा म आइसकेको छु र आजको कन्टेन्ट छ मेवा खेती र मेवा खेतीमा उहाँलाई हामीले देखाउँदैछौँ। हजुरको नाम के पर्यो?
सुरेन्द्र कुर्मी।
सुरेन्द्र कुर्मी। सुरेन्द्र कुर्मीजी, तपाईँले यो यत्रो ठुलो स्पेसमा चाहिँ मेवा खेती गर्नुभएको छ।
हजुर।
र यो कति छ यो एरिया मेवा खेतीको?
4.5-5 कट्ठा जति छ।
अनि यो तपाईँको सोच कहाँबाट आयो मेवा खेती? मान्छेले धान खेती, गहुँ खेती, तोरी खेती गर्छ, तपाईँले मेवा खेती गरिराख्नुपर्छ, कसरी सोच आयो?
धान गहुँमा त्यति फाइदा छैन, मेवामा झन् फाइदा छ।
मेवामा चाहिँ फाइदा भयो।
फाइदा छ।
यो खेती कसै कसैले मात्रै गरेको देखियो।
हजुर।
नेपालमा आउने मेवा धेरै जसो ठुल्ठुलो साइजको मेवा भारतबाट चाहिँ आउँछ।
हजुर।
नेपालमा त्यति उत्पादन चाहिँ हुँदैन जस्तो मलाई लाग्छ मेवा खेतीको। कहाँबाट चाहिँ सिक्नुभयो यो? कहाँबाट चाहिँ दिमागमा आयो यो?
मैले मोबाइलमा देखेर सिकेको अनि बल्ल खेती गर्न लागेको।
अनि यो मेवा खेती गर्दाखेरि चाहिँ कतिको दुःख छ? जस्तो धान खेती गर्दाखेरि खाद चाहियो, यो चाहियो, औषधि चाहियो, दुनियाँ कुरा चाहिँ हुन्छ। यसको खेती गर्ने तरिका के छ यसो बताइदिनुहुन्छ कि?
यसमा पनि दुःख छ, तर मेहनत गरेपछि राम्रो फल मिल्छ, पैसा पनि राम्रो दिन्छ।
मेवा खेती गर्दाखेरि बिरुवा चाहिँ लगाएर कति समय पर्खिनु पर्छ त्यो फल्नको लागि?
हजुर। लगभग 7 महिना, 4.5-5 महिनामा फल दिन सुरु गर्छ।
हजुर।
7.5-8 महिनापछि बेच्न सकिन्छ, राम्रोसँग सेवा गरेपछि।
अच्छा।
7.5-8 महिनापछि बेच्न सकिन्छ।
ए, अनि यसको रेखदेख गर्नको लागि के के गर्नुपर्छ?
अब त्यही हो, औषधि हाल्न पर्छ।
हजुर।
यो फङ्गस उङ्गसको अनि त्यो खाद मल त्यही हो।
ए, अनि यो मेवा जुन तपाईँले लगाउनु भएको छ, विभिन्न प्रजातिको मेवा हुन्छ होला। यो कुन प्रजातिको मेवा हो यो?
हजुर। यो रेड लेडी 786 हो।
रेड लेडी 786।
हजुर।
अनि यसको बिउ हजुरले कहाँबाट त्यो उपलब्ध गर्नुहुन्छ?
मैले इन्डियाबाट लाएको छ।
अनि सबभन्दा मिठो मेवा चाहिँ यही हो?
यही हो, योभन्दा राम्रो कुनै मेवा छैन।
अनि यसको बजार तपाईँले यत्रो चाहिँ उत्पादन गरेर बजारमा आफै पुर्याउनुहुन्छ कि?
न, यहीँबाट आएर लिएर जान्छन्।
यत्रो खेती तपाईँले गर्नुभएको छ, यो खेती गर्नलाई मलहरू औषधिहरूको आवश्यकता पर्छ होइन?
हजुर। हजुर।
तपाईँले यो कसरी व्यवस्थापन गर्नुभएको छ?
म त यतै थोरै थोरै मल गरेर आफ्नो गाउँ यो बजारबाट लाउँछु। गाउँपालिकाले उपलब्ध गराइदियो भने अनि झन् राम्रो खेती गर्न सक्छु। त जति चाहियो यसमा हाल्न सके छैन, बहुत थोरै थोरै हालेछु। औषधि पनि त्यति पाए छैन, आफ्नो हिसाबले त्यो पाए छैन, बहुत थोरै। हजुर हजुर।
यो जुन मेवाको बुट मैले देखिरहेको छु, यो तपाईँको कुन साइजबाट चाहिँ फल्न सुरु हुन्छ?
हजुर। अब यति भयो भने त्यो फल्न चालु हुन्छ, फुल अनि बतिया लिएर जान्छ, यहाँदेखि फल्न चालु हुन्छ।
जस्तो 7 महिनापछि त यो चाहिँ फल्न थाल्छ र 7 महिनापछि चाहिँ फलेपछि कति समयसम्म चाहिँ फल्छ?
हजुर। यसको सेवा गऱ्यो भने पहिला फल त लगभग 7-8 महिना जति दिन्छ, दोस्रो फल पनि दिन्छ। तर यसको औषधि मिल्न पर्यो, मल मिल्न पर्यो।
एउटा रुखमा कतिवटा चाहिँ फल्छ?
एउटा रुखमा कम्तीमा 80-85 केजी मजाले हुन्छ। राम्रो औषधि र मल हाल्यो भने 1 क्विन्टल 20 किलो 25 किलो हुन्छ।
ए, अनि एकचोटि हजुरले यत्रो चाहिँ स्पेसमा कति भन्नुभयो स्पेस यो एरिया?
यो 4.5-5 कट्ठा छ।
4.5-5 कट्ठा।
मोटी मोटा 5 कट्ठा।
यो 5 कट्ठामा चाहिँ तपाईँले एकचोटि टिप्दाखेरि चाहिँ कति टिप्नुहुन्छ?
अब त लास्टै भयो, नत्र 7 क्विन्टल 6 क्विन्टल टिप्थे।
सुरेन्द्रजी, एउटा कुरा चाहिँ तपाईँलाई मलाई भन्न मन लाग्यो।
हजुर। हजुर।
तपाईँले यो मेवा खेती गरेर तपाईँले धेरै राम्रो गर्नुभएको छ।
हजुर। हजुर हजुर।
यो उपभोक्तालाई तपाईँले फलफुल मात्रै होइन, उपभोक्तालाई चाहिँ एउटा औषधीय गुण भएको फलफुल खुलाउने काम गर्नुभएको छ।
हजुर हजुर। हजुर हजुर।
यो प्रत्यक्ष रूपमा तपाईँको व्यवसाय देखिए पनि अप्रत्यक्ष रूपमा तपाईँले एउटा चाहिँ धर्म पनि चाहिँ कमाउनु भएको छ।
हजुर। हजुर।
किनभने मेवा भन्ने बित्तिकै के हुन्छ, पेटको कब्जियतलाई चाहिँ फाल्ने, भिटामिन ए र सी यसमा चाहिँ प्राप्त हुन्छ, आँखाको ज्योति चाहिँ बढाउने।
धेरै कुरामा काम आउँछ। हजुर। हजुर।
यसमा चाहिँ हामीलाई थाहा छैन, किनभने हामी मेडिकल लाइनको होइन, हामीलाई थाहा छैन।
हजुर।
सुनेको आधारमा मैले के भन्न चाहिँ सक्छु भनेर भन्दाखेरि मेवामा औषधीय गुण म्याक्सिमम छ।
म्याक्सिमम।
त्यसले गर्दाखेरि तपाईँले प्रत्यक्ष रूपमा व्यवसाय चाहिँ गरे पनि जुन उपभोक्ताले यो उपभोग गरिराख्नु भएको छ, यसबाट चाहिँ औषधीय चाहिँ गुण लिएर आफ्नो स्वास्थ्यप्रतिको चाहिँ लाभ पनि चाहिँ लिनुभएको छ।
हजुर। हजुर।
ल सुरेन्द्रजी, तपाईँले मेवाको विषयमा मलाई चाहिँ धेरै कुरा जानकारी गराउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर। हजुरलाई।